नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भयरहित चुनावका लागि सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। सोमबार आफ्नो निर्वाचन क्षेत्र झापा 5 दमकमा प्रेस चौतरीले आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष ओलीले सरकार शान्ति सुरक्षा कायम गर्नतिर अग्रसर नभएको बताउनुभयो। देशलाई चाहिएको शान्ति सुरक्षामा सरकार उदासीन देखिएको औलाउँदै अध्यक्ष ओलीले भन्नुभयो, स्वयं तपाई पत्रकारहरू नै सेल्फ सेन्सरसिप गर्नु परेको छ। कसको पक्षमा लेखिदिने भन्ने छ। देशको प्रधान न्यायाधीशले समेत धम्की आएको छ भन्ने अवस्था छ। निर्वाचन आयोग त्रासिदमा छ। प्रहरीको मनोबल छैन। जनताले प्रहरीको बस्ने ठाउँ बनाइदिएका छन्। जेल फोड्ने क्रिमिनल काम गर्नेहरूको मुद्दा फिर्ता लिने काम भएको छ। यस्तो स्थितिमा शान्ति सुरक्षाको अवस्था नाजुक छ।
अहिले देशलाई चाहिएको शान्ति सुव्यवस्था हो। मान्छे हरेकले, मैले भन्नु पर्दैन, हरेकले असुरक्षित महसुस गरिरहेको छ। हरेकले। मैले पहिले पनि भनेको थिएँ कि पत्रकारहरूले पनि आफैले सेल्फ सेन्सरसिप गर्नु परेको छ। भयपूर्ण भययुक्त वातावरण छ। कसको पक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, कसको विपक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि यस्तो खालको परिस्थिति छ। होइन भने धम्की आउँछ। देशको प्रधान न्यायाधीशले समेत धम्की आयो, काम गर्न सकिने अवस्था छैन, धेरै नराम्ररी धम्की आएको छ भन्ने देशको प्रधान न्यायाधीशले समेत भनेको अवस्था छ भने निर्वाचन आयोग एउटा त्रासदीपूर्ण स्थितिमा हामीले काम गर्नु परेको छ भनेर भनिरहेको छ। यस्तो छ। प्रहरीको मनोबल कमजोर छ। जनताले प्रहरी बस्ने ठाउँ पुनर्निर्माण गरिदिएका छन्, सरकारले गर्न सकेका छैन केही पनि। लुटेका हतियारहरू फिर्ता आएका छैनन्। जेल फोड्ने जस्तो काम भयो। जेल फोड्ने क्रिमिनल एक्टिभिटी गर्नेहरू नायक भएर हिँडेका छन् र सरकार त्यस्ता मान्छेहरूको मुद्दा फिर्ता लिने, अभियोग परिवर्तन गर्ने त्यस्ता खालको काम गरिरहेको छ।
अध्यक्ष ओलीले झापाको एसपी फेरिएको सन्दर्भ औलाउँदै भन्नुभयो, म 25 वर्ष अघि गृहमन्त्री भएको हुँ। त्यो बेला यस्तो काम कहिल्यै गरिन। एसपीबाट निष्पक्षता हुन्छ कि भन्ने डरले सरुवा गरिएको छ। यस्तो सबै दलले आआफ्नो पक्षबाट फेर्न माग गरे भने कसरी सुरक्षाकर्मीले काम गर्न सक्छन्?
म धेरै अगाडि नै भनौँ, 32-33 वर्ष अगाडि गृहमन्त्री थिएँ। त्यस बेला पनि मैले यो पक्ष र त्यो पक्ष भनेर त्यसरी होइन, नियमानुसार जे हुन्छ त्यसरी मात्रै सरुवा जस्ता कुराहरू गर्थेँ।
झापाको मुहार फेर्ने गरी विकासको काम आफ्नो कार्यकालमै रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीबाट राजीनामा गरेपछि मंगलबार उम्मेदवारी दर्ताका लागि आफ्नो गृह क्षेत्र आउनुभएका अध्यक्ष ओलीले झापामा भएका विकासका कामहरू हेर्न र सही रिपोर्टिङ गर्न सबैलाई आग्रह गर्नुभयो। हामीले यहाँबाट जनप्रतिनिधिका रूपमा गएपछि नदी नियन्त्रण, खानेपानी, शिक्षा, स्वास्थ्य सबै कामहरू भएका छन्। यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँमा उद्यमी व्यवसायहरू भएका छन्। विशाल औद्योगिक क्षेत्र बनाउने तयारी छ। कृषिको आधुनिकीकरण, उद्योगहरू बनाउँदै लाने अन्तिम तयारीमा छौँ। यहाँको योजनाले धेरै रोजगारीको सिर्जना गर्नका लागि यान्त्रिकरण गरिरहेका छौँ, अध्यक्ष ओलीले भन्नुभयो।
नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले। प्राविधिक विद्यालय बनेको देख्नुभएको छ तपाईँहरूले। अनि यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँहरूमा पनि उद्योगहरूको स्थापना भएको देख्नुभएको छ तपाईँहरूले। उद्यमी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई पनि आग्रह गरेर यस ठाउँमा ल्याइएको छ, रोजगारीका अवसरहरू सिर्जना गरिएको छ। र यहाँ एउटा विशाल औद्योगिक क्षेत्र हामीले खोल्न खोजेका र लाखौँ मान्छेले काम पाउने खालको स्थिति बनाएको, त्यसमा व्यापक व्यवधान सिर्जना गरिएको छ। तर पनि हाम्रो त्यो बनाइ छोड्ने प्रयास कायम छ।
झापा जिल्लामा धेरै परिवर्तन भएका छन्। बाटाघाटाका हिसाबले भएका विकास हेर्न सँगसँगै घुमौं हेरौं। झापामा घर पातला भए, बाटा बाक्लो भए, बाटा सफा छन्। हुन त फलानो उम्मेद्वार आउने भयो भनेर बाटा सफा भयो भन्न पनि सक्छन्, उहाँले भन्नुभयो। आधारभूत विकासको काम भएका छन्। विकास निरन्तर हुने चीज हो। शिक्षाको हकमा उत्तरतिर भएको छ, दक्षिणतिर शिक्षामा बढी जोड दिनुपर्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा